सबैलाई जय मसीह छ। प्रिय मित्रहरू, आज म तपाईहरुको माझमा परमेश्वरको वचन धर्मशास्त्रबाट सन्देश लिएर आएको छु, जुन सन्देश चाहिँ पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 7 पदबाट छ। म तपाईहरुलाई यो पढेर सुनाउन चाहन्छु। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र यीशुको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिउन्। प्रिय मित्रहरू, मैले आज तपाईसँग गर्न चाहेको कुराकानी चाहिँ असल संगतिले जीवन दिन्छ भन्ने बारेमा हो र छोटो कुराहरू म तपाईसँग यसबाट बताउन चाहन्छु। परमेश्वरसँग हाम्रो संगति निरन्तर हुनुपर्छ। हाम्रो संगति कहिलेकाहीँ मात्रै होइन प्रियहरू, शनिबारको संगति मात्रै होइन, घरेलु संगति मात्रै होइन, बिहान बेलुकाको डिभोसन मात्रै नभएर हाम्रो संगति चाहिँ निरन्तर उहाँसँग हुनुपर्छ र उहाँसँग कुराकानी गर्ने व्यक्ति हामी बन्नुपर्छ। निरन्तर उहाँको सेवा संगतिमा हामी लागिराख्नुपर्छ। परमेश्वरसँग बातचित मार्ने, परमेश्वरको वचन पढ्ने, परमेश्वरको भजन गाउने, परमेश्वरको वचनलाई निरन्तर अध्ययन गर्ने व्यक्ति यदि हामी भयौँ भने उहाँसँग हामी निरन्तर संगति गरिराखेका हुन्छौँ, उहाँसँग कुराकानी गरिराखेका हुन्छौँ, उहाँको वाणीहरू, उहाँको वचनहरू चाहिँ हामीले सुनिराखेका हुन्छौँ। त्यसकारण हाम्रो संगति चाहिँ निरन्तर हुनुपर्छ। जस्तै खोला निरन्तर बगिरहेछ, त्यो कहिले सुक्ने कहिले घट्ने बढ्ने हुँदैन प्रियहरू, निरन्तर बग्छ। त्यस्तै हाम्रो संगति पनि एक नासले बगेको हुनुपर्छ, जसमा चाहिँ परमेश्वर एकदमै खुसी हुनुहुन्छ र परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ। प्रिय मित्रहरू, हामीले संगति शनिबारको सेवामा चर्चमा गर्छौँ अनि घरमा घरमा हामीले घरेलु संगति पनि गर्छौँ र बिहान बेलुका हामीले आफ्नो घर परिवारमा पनि साँझको डिभोसन संगति गर्छौँ। र यो संगति गर्नुको सबैभन्दा ठुलो उद्देश्य चाहिँ परमेश्वरसँग भेटघाट गर्नु हो, परमेश्वरसँग कुराकानी गर्नु हो, उहाँबाट हामीले आशिष पाउनु हो। र संगतिले चाहिँ हामीलाई जहिले पनि जीवन दिने काम गर्छ। एउटा भनाइ पनि छ, असल संगतले हामीलाई असलतिरै डोराउँछ, खराब संगतले हामीलाई खराबतिरै डोराउँछ। प्रिय मित्रहरू, हामीले असल सङ्गत गर्नलाई, असल सङ्गतिको लागि परमेश्वर प्रभु यीशु मसीहलाई पाएका छौँ। उहाँ हाम्रो असल मित्र हुनुहुन्छ, उहाँ हाम्रो साथी हुनुहुन्छ र उहाँ तपाईँ र मसँग बस्न रुझाउनुहुन्छ। उहाँ तपाईँ र मसँग चाहिँ सङ्गति गर्न एकदमै मन पराउनुहुन्छ। प्रिय मित्रहरू, हामी ज्योतिका सन्तान पनि हौँ। बाइबलले भन्छ तिमीहरू चाहिँ ज्योतिका सन्तानहरू हौ र ज्योति चाहिँ पवित्रता र धार्मिकताको एउटा चिन्ह पनि हो, एउटा सत्यताको चिन्ह पनि हो। अनि संगतिले तपाईँ र मलाई जहिले पनि जीवन दिने भएको कारणले गर्दा हामी उज्यालोमा हिँडेको परमेश्वर मन पराउनुहुन्छ। यदि तपाईँ र म रातको समयमा यात्रा गर्दैछौँ, अँध्यारो बाटो छ, राति छ, तपाईँ र मलाई सर्पले ठुङ्न सक्छ, बिच्छीले टोक्न सक्छ, डस्न सक्छ। यदि तपाईँ र मसँग लाइट भयो भने र लालटिन भयो भने, उज्यालो प्रकाश दिने कुनै ज्योति भयो भने त्यसले हामीलाई जोगाउँछ। सर्प बिच्छीहरूले ठुङ्न हामीलाई सक्दैन, हामी खाल्टाखुल्टीमा परेर लड्न पर्दैन, हाम्रो खुट्टा मर्किने भाँचिने पनि हुँदैन, हामी आफ्नो गन्तव्य स्थानसम्म ठिक समयमा पुग्न सक्छौँ। यदि तपाईँ र मसँग उज्यालो ज्योति भएन भने तपाईँ र मलाई सर्प बिच्छीले डस्न पनि सक्छ, तपाईँ र म लड्न पनि सक्छौँ, हामी आफ्नो गन्तव्य स्थानसम्म पुग्न सक्दैनौँ। प्रिय मित्रहरू, मानिसको जीवनको ज्योति यीशु प्रभु हुनुहुन्छ र उहाँद्वारा मात्रै हामी आफ्नो गन्तव्यसम्म पुग्न चाहिँ सक्छौँ भन्ने कुरा परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ यहाँनिर सिकाउँदछ। ज्योति र परमेश्वरको सङ्गतिमा हामी हिँड्छौँ भने हामीसँग दुईवटा फल हुनु अति नै आवश्यक छ र त्यो दुईवटा फल हामीले पाउनुपर्छ। त्यो दुईवटा फल चाहिँ, पहिलो फल एक अर्कासँग हाम्रो सङ्गति हुन्छ, दोस्रो फल चाहिँ ख्रीष्टको रगतले हामीलाई सबै पापबाट धोएर चाहिँ शुद्ध पार्छ। के हाम्रो सङ्गति परमेश्वरसँग असल छ त? प्रिय मित्रहरू, हामी आफैले आफैलाई जाँचौँ। के हाम्रो मण्डलीसँग हाम्रो सङ्गति राम्रो छ त? के बिहान बेलुकाको डिभोसन आफ्नो परिवारसँग हाम्रो सङ्गति राम्रो छ त? हामीले जाँच्नुपर्छ, हामीले सोच्नुपर्छ। प्रियहरू, हामीले सोचौँ, हामीले विचार गरौँ, परमेश्वरसँगको सङ्गति, मण्डलीसँगको सङ्गति र आफ्नो परिवारसँग हाम्रो के असल सङ्गति छ? यदि छैन भने हामी फर्कौँ, हामी परमेश्वरसँग असल सम्बन्ध राखौँ र असल सङ्गतिमा हामी अगाडि बढौँ, किनभने असल सङ्गतिले हामीलाई जीवन दिन्छ। प्रिय मित्रहरू, हामी आफैले आफैलाई जाँचौँ र आजको यो सन्देशले तपाईँ र मलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। यहाँ सबैलाई जय मसीह छ।